दर्शकवृन्द नमस्कार, म देवकोटा कान्छो मनोज। तपाईँ हेटौँडा टुडेको आधिकारिक फेसबुक पेज र युट्युब च्यानलबाट हामीलाई यो भिडियो हेरिराख्नु भएको छ। हामी यतिखेर आज नयाँ भिडियो कन्टेन्टको साथमा उपस्थित भइसकेका छौँ। यतिखेर बागमती प्रदेशको राजधानी हेटौँडामा गर्मा गर्मी बढिरहेको छ, यो पुसको जाडो, तर हेटौँडा बजार यतिखेर तातिराखेको छ। यो अर्थमा कि आसन्न मकवानपुर उद्योग वाणिज्य संघको निर्वाचनको चहल पहल एकदम बढिराखेको छ र पौष 24 गतेदेखि 27 गतेसम्म उद्योग वाणिज्य संघको हुने 58औं साधारण सभा तथा निर्वाचनको यो एकदम गर्मागर्मी बढिराखेको छ र विभिन्न पदमा उम्मेदवारी दिनेहरूको आकाङ्क्षा पनि बढिराखेको छ, सङ्ख्या पनि बढिराखेको छ र तपाईँले हेटौँडा बजार यतिखेर भिजिट गरिराख्नु भएको छ भने पनि यहाँको एकदम रमाइलो अथवा चाहिँ चुनावी गर्मागर्मी तपाईँले देख्न सक्नुहुनेछ। मकवानपुर उद्योग वाणिज्य संघको अध्यक्ष पदको उम्मेद्वारको लागि दुईजनाले उम्मेदवारी घोषणा गरिसक्नु भएको छ। यद्यपि आज हामी उम्मेद्वार घोषणा गर्नुभएका एकजना उम्मेद्वार प्रमोद सिंह रानाभाटसँग विशेष कुराकानी गर्नेछौँ। मकवानपुर उद्योग वाणिज्य संघको अब हुन लागेको आसन्न निर्वाचन र उहाँको उम्मेदवारी किन भन्ने विषयमा धेरैको चासो अनि जिज्ञासा पनि हुन सक्छ र प्रमोद सिंह रानाभाट विजयी हुनुभयो भने चाहिँ विशेषतः मकवानपुर उद्योग वाणिज्य सङ्घ र मकवानपुरमा रहेका व्यवसायीहरूको लागि के कस्ता कामहरू गर्नुहुन्छ त, यसैको पेरिफेरीमा आज हामी उहाँसँग विशेष संवाद गर्दैछौँ। हेटौँडा टुडेको विशेष संवादमा यहाँलाई स्वागत छ।
नमस्ते, धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छु।
चुनाव कतिको लागिरहेछ?
लागिरहेछ, चुनाव हो, प्रतिस्पर्धा छौँ।
हजुर, अब यहाँले त आफ्नो उम्मेदवारी पनि घोषणा गरिसक्नु भएको छ होइन?
हो।
प्रमोद सिंह रानाभाटको उम्मेदवारी चाहिँ खास के का लागि हो?
प्रमोद सिंह रानाभाट अहिलेको विषम आर्थिक मन्दी अवस्था रहेको व्यवसायहरूको पीडित भएको अवस्थालाई व्यवसायलाई उजागर ल्याउनलाई व्यवसायको हितको लागि मेरो उम्मेदवार हो।
अब मकवानपुर उद्योग वाणिज्य सङ्घमा यहाँको लामो समयदेखि यहाँ उद्योग वाणिज्य सङ्घमा आबद्ध हुनुहुन्छ र विगतलाई फर्केर हेर्ने हो भने मकवानपुर उद्योग वाणिज्य सङ्घमा यहाँ आबद्ध भइराखेको अवस्थादेखि अहिलेसम्म चाहिँ यहाँ कसरी सम्झिनुहुन्छ?
होइन, म 2069 सालदेखि नै म व्यवसाय यो उद्योग वाणिज्य सङ्घमा आबद्ध भएको हुँ र म 2047 सालदेखि म आफै मेरो बुवाको कार्यकाल के 2024 सालदेखि हाम्रो एउटा इन्जिनियरिङ वर्कसप थियो। त्यो वर्कसप अहिले म तेस्रो पुस्तामा मैले रनिङ गरेको छु, जुन अहिले राप्ती रोड हेटौँडा 10 मा अवस्थित छ। र त्यसकै आफ्नो व्यवसाय पनि कसरी अगाडि बढाउन सकिन्छ, मकवानपुर जिल्लालाई समग्रमा कसरी चाहिँ माथि उचाल्न सकिन्छ भन्ने हेतुले नै कमसेकम निजी क्षेत्रको एउटा संस्था, जो संस्थाले व्यवसाय हकित गर्ने एउटा त्यो बनेको संस्था हो, देशभरि रहेको एउटा उद्योग वाणिज्य सङ्घ मध्येमा मकवानपुर उद्योग वाणिज्य सङ्घको पनि सदस्य लिँदै गर्दाखेरि र मेरो व्यवसायले कसरी प्रमोसन गर्न सकिन्छ, कसरी योभन्दा अझ सफल बनाउन सकिन्छ भन्ने एउटा केही नयाँ अनुभव बटुल्नलाई म त्यो संस्थामा आबद्ध भएको हुँ।
हजुर,
त्यसै सेरोफेरोमा मैले आजसम्म 30औँ वर्ष मेरो आफ्नै प्रत्यक्ष संलग्नतामा कार्य के अरे आफ्नो व्यवसाय सञ्चालन गर्दै गर्दाखेरि र मैले आम हेटौँडा नगरवासीको व्यवसायलाई पनि सँगसँगै लाने उद्देश्यले मैले यो संस्थामा आबद्ध भएको हुँ।
त्यसो प्रमोद दाइ, तपाईँ त अहिले बहालवाला उपाध्यक्ष पनि हुनुहुन्छ होइन?
हजुर,
यो बहालवाला उपाध्यक्ष भइराख्दा र उद्योग वाणिज्य सङ्घमा यहाँले लामो समय चाहिँ यो टिमसँग रहेर काम गरिराख्नु हुँदा र यो विगतको 3 वर्षमा चाहिँ यहाँले मकवानपुर उद्योग वाणिज्य सङ्घमा रहेर मकवानपुरका व्यवसायीहरूको लागि चाहिँ के कस्ता कामहरू पहल कदमीहरू गर्नुभयो त?
यस्तो थियो। अहिले यो 3 वर्षमा राज्य नै एउटा एक किसिमको आर्थिक मन्दीको अवस्था रहेको थियो। मात्र मकवानपुर जिल्लामा त होइन, देशै आर्थिक मन्दीको अवस्था रहेको, त्यसको प्रभाव पक्कै पनि मकवानपुर जिल्लामा नै रहि नै रह्यो। तर हुँदै गर्दाखेरि आम व्यवसायीहरू साह्रै नै घरायसी अवस्था, ब्याङ्कको चर्को ब्याजदर, होइन, व्यापार नहुनु, आर्थिक मन्दीको यो कोभिडपछि देश अलि सुस्त गलायमान अवस्थामा रहेको थियो। त्यसलाई कसरी उकास्न सक्छ भनेर हामीले विभिन्न योजनाहरू ल्यायौँ। तर मन्दीको बावजुद पनि केही हदसम्म माथि व्यवसायहरू धैर्यता साथ बसिरहनु भएको अवस्था थियो। अहिले त्यो 3 वर्ष कार्यकालमा एउटा चाहिँ ब्याङ्कको ज्यादा विरुद्धमा म आफै संयोजक भएर आम मकवानपुरवासीलाई व्यवसायीहरूलाई उठाएर मैले एउटा सशक्त चेतावनीमूलक आन्दोलनमूलक कार्यक्रम पनि घोषणा गरेँ। त्यो घोषणा गर्दै गर्दाखेरि व्यवसायिक हकहितलाई भनेर मैले जुन सप्तव्यापी योजना गरेँ, बागमती प्रदेशभरिको उद्योग वाणिज्य सङ्घलाई सबैले सहभागी बनाएर हाते साङ्लोको रूपमा चाहिँ मैले कार्यक्रम अभियान गर्दै गर्दाखेरि त्यसमा मैले एउटा सफलता पाएको छु। जुन मैले आन्दोलन गर्दै गर्दाखेरि नेपालमै नभएको निजी क्षेत्र ब्याङ्किङ क्षेत्र पनि एक दिन बन्द गराउने हामीले कार्यक्रमको घोषणामा बन्द पनि गराउन सफल भयौँ। त्यसको प्रतिफल हिसाबले चाहिँ राज्यबाट तुरुन्तै तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहालबाट सम्बोधन भएर ब्याङ्क ब्याज चार्ज पनि घटेको अवस्था रह्यो। त्यसले पनि केही हदसम्म व्यवसायलाई अलिकति राहत भएको अवस्था थियो र सँगसँगै व्यवसायले जुन अहिले लिलामी प्रक्रियाहरू अगाडि बढिरहेको थियो, मौद्रिक नीतिमा पनि हाम्रो केही सम्बोधनहरू भएको थियो र लिलामी प्रक्रियालाई पनि अहिलेसम्म देशको चरम आर्थिक मन्दीको कारण यस्तो गर्नु हुँदैन भने हामीले मेरो अग्रसरतामै एउटा अन्तर्क्रिया कार्यक्रम गरेर त्यसलाई पनि केही समय सीमा बढाएर पनि व्यवसायलाई सान्त्वना दिने काम पनि मैले गराएँ। त्यसले गर्दा केही व्यवसायहरू अझ हतोत्साहित नभइकन उत्साहित भएर नै आफ्नो व्यवसायमा लाग्नु भएको थियो। यस्तै यस्तै धेरै कामहरू मैले गरिरहेकै थिएँ र निजी क्षेत्रमा स्थानीय सरकारसँग होइन प्रदेश सरकारसँग पनि धेरै अन्तर्क्रिया कार्यक्रमहरू गरेँ। निजी क्षेत्र र व्यवसायलाई कसरी हित गर्न सकिन्छ भन्ने हिसाबमा मैले लागिरहेको यहाँलाई पनि जानकारी गराएँ।
प्रमोद दाइ, अब अहिले त यहाँले उम्मेदवारी घोषणा गरेपछि व्यवसायीहरूसँग एकदम अन्तर्संवाद गरिराख्नु भएको छ। हेटौँडा बजार होइन, यहाँका व्यवसायीहरूसँग यहाँले राम्रो चाहिँ छलफलहरू पनि चलाइराख्नु भएको छ। के भन्छन् व्यवसायीहरू?
होइन, व्यवसायहरूले वास्तवमै प्रमोद रानाभाटकै टिम जसले सबैले सर्वपक्षी सर्वदलीय टिम मिलाएर क्रमबद्ध रूपमा स्टेप बाई स्टेप ऊ आफ्नो चाहिँ पदाधिकारी पदोन्नति आफ्नो स्टेप स्टेप गरिरहेको अवस्था छ, शालीन छ, सबैको सहयोगी, सबैको मनको सहयोगी भावनाको सबैको कुरा बुझ्न सकिने भन्ने हिसाबले व्यवसाय आम हेटौँडा नगरवासीको व्यवसायको उत्साहित रूपमा नै मैले बुझेको छु।
अब चुनाव लाग्ने बेलामा मात्रै चुनावी तामझामहरू हुन्छ, एकदम चाहिँ खर्चहरू पनि एकदम व्यापक हुन्छ। आफ्नो लागि जित्नको लागि चाहिँ आफ्नो पक्षमा ल्याउनका लागि, मतदाताहरू आफ्नो पक्षमा ल्याउनका लागि हरेक खालका गर्नुपर्ने विभिन्न क्रियाकलापहरू गर्छन्। तर जितेर गइसकेपछि चाहिँ नेतृत्वले कहिले पनि व्यवसायीको हक हितमा बोल्दैन, हाम्रो लागि गर्दैन भन्ने खालका गुनासोहरू हामीसँग गर्छन्। यहाँले यसलाई कसरी बुझ्नुहुन्छ?
होइन, त्यस्तो छैन। मैले अघि भने मैले चौथो कार्यकाल निर्वाचित त्यसै म भएको होइन होला नि त। व्यवसायको मन जितेरै म सदस्य भएँ, कोषाध्यक्ष भएँ, महासचिव भएँ, म ती व्यवसायहरूकै मतदानबाट निर्वाचित भएको म व्यक्ति हुँ। त्यसले गर्दाखेरि केही हद मैले राम्रो काम गरेर केही व्यवसाय हितको लागि काम गरेर मैले निर्वाचित गर्नुभएको होला नि। यसको जवाब त यहीँ छ नि, यहाँहरूले देखिराख्नु भएको छ नि।
हजुर,
त्यसले गर्दा त्यस्तो छैन। म निर्वाचितमा हुँदा पनि निर्वाचित चुनावी अवसरमा मात्रै नभइकन त्यसपछि पनि प्रत्यक्ष रूपमा सधैँ निरन्तर रूपमा म व्यवसायमा चाहिँ संलग्नै छु, सम्पर्कमै छु, त्यसमा दुविधा रहने कुरै छैन।
ल एकछिनलाई मानौँ प्रमोद सिंह रानाभाट विजयी हुनुभयो, यहाँले जित्नुभयो, यहाँले नेतृत्व पनि पाउनुभयो मकवानपुर उद्योग वाणिज्य सङ्घको। अब मकवानपुरका व्यवसायी साथीहरूले प्रमोद सिंह रानाभाटको नेतृत्वबाट के कुराको आश गर्छन् त खासमा?
सर्वप्रथम त आफ्नो व्यवसायलाई नीतिगत रूपमा र आफ्नो व्यवस्थित रूपमा सञ्चालन गर्नलाई मेरो प्रमुख एजेन्डा हुन्छ। अहिले जस्तै राज्यको एउटा विभिन्न नजानेर जानी नजानिकन कति करको उसमा दायरामा नपसेका कुरो हुन्, जानी नजानी के अरे इलिगल चिजहरू किनबेच भइरहेका अवस्था छन्। यी यस्तालाई मैले निःशुल्क रूपमा आफै फिल्डमा गएर पहिला सुरु म यसलाई निःशुल्क शिक्षा प्रदान गर्न चाहन्छु र म आफै पनि हरेक 2-3 महिनामा एकपल्ट बजार अनुगमन गरेर के कस्ता भएका छन्, राज्यले गर्ने अनुगमन प्रक्रिया म आफै मेरो नेतृत्वमा मैले उद्योगको नेतृत्व गर्दै गर्दाखेरि त्यसको पनि म शिक्षा दिन चाहन्छु। भोलि गर्दा उसले चाहेर पनि त्यो गल्ती नहोस्, अन्जान भइरहेका गल्तीहरूलाई सुध्रिने अवस्था होस् र मैले प्लस टूका भाइहरूलाई पनि हायर गरेर के एउटा कन्ट्याक्टमा करारमा एउटा नियुक्ति गरेर अनि कर सम्बन्धी बिल खरिद बिक्रीका बिलहरू कसरी राख्न सकिन्छ, डे वान फर्महरू कसरी भर्न सकिन्छ, म डोर टु डोर पनि व्यवसायिक हक हितको लागि भनेर म लाग्छु होइन। त्यसले गर्दाखेरि भोलि आफ्नो यहाँको नगरकोमा कोही कृषिमा होलान्, कोही पर्यटनमा होलान्, कोही यातायातमा होलान्, कोही खुद्रा व्यवसाय होलान्, कोही ठुला उद्योगी होलान्, यिनलाई पनि मैले चाहिँ राष्ट्रिय तथा अन्तर्राष्ट्रिय अवलोकन गराएर त्यहाँ के कस्ता भएर सफलता हासिल गरेका छन्, हाम्रो के कमी कमजोर छ, त्यता पनि म त शिक्षामूलक कार्यक्रमहरू पनि अगाडि बढाउँछु, जसले गर्दा जति हतोत्साहित भएका व्यवसायहरूलाई मैले स्थिरता ल्याउनलाई मेरो प्रमुख योजना हुन्छ। जुन अहिले कति वैदेशिक रूपमा पलायन भएका छन्, के कति कारणले गए, किन गए, आज वैदेशिक रोजगारमा जाँदै गर्दा त्यहाँ पक्कै पनि सब उनले सोचेको जस्तो सफलता त पाएको थिएन होला। त्यो आफ्नै देशमा आफ्नै नगरीमा किन नगर्ने, यो गर्दा कस्तो हुन्छ भनेर अब मैले बिजनेस इन्क्युबेसन सेन्टर पनि हाम्रो उद्योगसँग एउटा भौतिक संरचना तयार भइसकेको छ। मेरै कार्यकालमा मैले त्यो पनि पूर्ण रूपमा सञ्चालन गरेर यसलाई चाहिँ व्यापार गर्नुभन्दा अगाडि आफूले जानेका सिकेका सिक्न पर्ने कुराहरू सबै रूपमा मैले सञ्चालन गरी स्थिर रूपमा व्यवसायलाई स्थिरता बनाउने नै मेरो ठुलो पहिलो एजेन्डा हुनेछ।
अब अहिले उम्मेदवारी घोषणा गरिराख्दाखेरि विभिन्न पदका साथीहरूले उम्मेदवारी घोषणा गरिराख्नु भएको छ, तर काहीँ न काहीँ राजनीतिक रूपले अथवा राजनीतिक खिचातानी आउँछ आउँछ, राजनीतिक गन्ध देखिन्छ देखिन्छ।
हजुर,
अब अहिले चाहिँ यहाँको उम्मेदवारी खास व्यावसायिक संस्था भएको हिसाबले तपाईँको राजनीतिक उम्मेदवारी हो कि व्यावसायिक उम्मेदवारी हो त?
मेरो व्यावसायिक उम्मेदवार हो पक्कै पनि, निश्चय पनि।
कसरी?
योभन्दा अगाडि 3 वर्ष कार्यकाल एउटा राजनीतिक चुनाव देखिएको थियो। मगर उद्योग वाणिज्य संघ भनेको विशुद्ध व्यवसायको हकहितको लागि गरेको संस्था हो, त्यसलाई देखिनु हुन्थेन। तर दुर्भाग्यवश त्यो बेला तत्कालीन समयमा मैले पनि एउटा कुनै पार्टीको आस्था लिएर निर्वाचन होमेको थिएँ, ठ्याक्कै प्यानलवाज भएको थियो। तर यो उद्योग वाणिज्य संघ भनेको विशुद्ध राजनीतिक र के अरे उसको चुनाव होइन, यो चाहिँ राजनीतिक चुनाव होइन। त्यो राजनीतिक चुनाव गर्ने आउँछ, स्थानीय चुनाव आउँछ, प्रदेश चुनाव आउँछ, सङ्घीय चुनाव आउँछ, त्यता लागौँला। कोही जो पनि कुनै न कुनै व्यवसाय, कुनै पनि उम्मेदवार, कुनै पनि आस्था होलान्। तर यसलाई मैले चिर्दै गरेर अहिले मैले चाहिँ व्यवसाय, विशुद्ध व्यवसायको चुनाव हो, व्यवसाय मात्र नेतृत्व गरेको हुन्छ। जो व्यवसाय गरिरहेका हुनुहुन्छ, जसले चाहिँ व्यवसायको मर्काहरू बुझ्नु सक्नुहुन्छ, जसले समाधान गर्न सक्नुहुन्छ, त्यसलाई चिरेर नै मैले अहिले चाहिँ एक किसिमको चाहिँ व्यवसाय टिम बनाएको छु। यसमा सर्वपक्षीय भनेको चाहिँ सबै पक्षको नेतृत्व हुने गरी र सर्वदलीय भनेको दलीय पनि भागबन्डा हिसाब मैले मिलाएको छु, किनभने एक पक्ष नदेखियोस्। मैले हुँदै गर्दा कुनै एउटा पार्टीको मात्रै उम्मेदवार दिँदै गर्दाखेरि यो पार्टीको हो भन्लान्, व्यवसायले त्यस्तो बुझ्नु होला भनेर नै मैले चाहिँ सर्वदलीय पनि, सर्वदलीय सर्वपक्षीय मैले एउटा टिम चाहिँ बनाएको छु।
अब यहाँनिर बजारमा कस्तो चर्चा छ भने यहाँको आफ्नो प्यानल अहिलेसम्म सार्वजनिक गर्न सक्नु भएको छैन, कसलाई राख्ने को राख्ने भन्ने खालका होडबाजी चलिराखेको छ होइन? उसो हो भने यहाँले अहिलेसम्म आफ्नो प्यानल वाइज रूपमा किन सार्वजनिक गर्न नसक्नु भएको?
होइन, यस्तो मैले त्यही कुरा यहाँलाई जोड्न चाहेँ। मैले किनभने सर्वपक्षीय सर्वदलीय समेट्नलाई यो समय लागिरहेको हो। मैले मोटामोटी एक किसिमको भइरहेछ। मेरो व्यवसायीहरू, मेरो साथीभाइहरू, मेरो जो उद्योग वाणिज्य नेतृत्व गरिरहनु भएकोलाई सबैले समेट्नुपर्छ। तर के छ भने अहिले हामीले निर्वाचन यो यसपल्ट चाहिँ प्रत्यक्ष निर्वाचनमा हामी गएको कारणले गर्दाखेरि पद थोरै होइन, उम्मेदवार धेरै, त्यसलाई समेट्न गर्न पक्कै पनि अलिक कष्ट नै हुँदो रहेछ, मैले अनुभव पनि गरेँ। तर के भने कोही पनि साथीहरू मबाट टाढा हुनुहुन्न। मैले 3 वर्ष अगाडि नै म आगामी कार्यकाल यो 2081मा चाहिँ अध्यक्षको निर्वाचन के अरे उम्मेदवार हुन्छु भन्दै गर्दाखेरि मैले वर्तमान बोर्डका साथीहरूलाई सबैले समेटेर हिँडेको अवस्था हो। त्यसले गर्दाखेरि राणाभाटले आज यो बोकेर हिँडेको खण्डमा भोलिको दिनमा पनि उहाँले नेतृत्व दिनुपर्छ भन्ने सबैलाई समेटेको हो। यथाकथा एउटा दुईवटा पदमा चाहिँ मेरो अलिकति चाहिँ तालमेल नमिलेको अवस्था हो, त्यसलाई मिलाउनलाई नै मैले केही दिन ढिलो गरेको हो। पक्कै पनि अब मेरो 21 गते मैले घोषणा गर्दैछु। त्यो 21 गते घोषणा मेरो सम्पूर्ण अहिलेको वर्तमान बोर्ड र हिजो आकाङ्क्षी साथीहरूलाई पनि मैले समेटेर लाने प्रयत्न गर्दाखेरि केही ढिलो भएको, यसमा कुनै मतभेद पनि छैन, हुन पनि दिन्न म, र हुन्छ, हामी सबै एकै हुन्छौँ।
अब यहाँनिर बजारमा अर्को पनि के हल्ला छ भने प्रमोद सिंह रानाभाटसँग एकजना पूर्व अध्यक्ष भन्दा बाँकी सबैको साथ छ र अहिले वर्तमान कार्य समितिको पनि टोटल साथ चाहिँ प्रमोद सिंह रानाभाटलाई छ भन्ने खालका चर्चाहरू पनि छन्।
हो,
यसले गर्दा प्रमोद सिंह रानाभाटले म जित्छु भन्ने खालको घमण्ड बढ्या हो कि के छ खास?
त्यस्तो होइन। मेरो त सबभन्दा मेरो जितको सुनिश्चितता नै मेरो व्यवसायको मन जितेको हो मैले। र उद्योग वाणिज्यसँग रहँदै गर्दाखेरि मैले अघि पनि जोडेँ, मेरा भएका वर्तमान साथीहरू र मेरो गरेको कार्यशैलीमा सन्तुष्ट भएर र मेरो पूर्व अध्यक्षहरू जो मेरो हुनुहुन्छ सबैजना, अधिकांश मेरो पूर्व अध्यक्ष सबै हुनुहुन्छ, उहाँहरूको मार्गदर्शन म हिँडेको रे। आफूले पनि एउटा संस्थाको हकहितको लागि उहाँले सफल बनाएर जानुभएको संस्थाको जसलाई पनि माया हुन्छ, त्यो मायाको लागि यति नै रहिरहोस् भन्ने सबैको चिन्ता हुन्छ। त्यो चिन्ताको प्रकट गर्ने र चिन्तालाई समन्वय गर्ने, त्यो चिन्ताको बुझ्ने मान्छे प्रमोद सिंह रानाभाट हो भन्ने उहाँले नै महसुस गरेर मलाई अगाडि बढाउनु भएको हो। र म घमण्डी नगरिकन म यहाँलाई के भन्न चाहन्छु भने मैले आफूले पनि आफूभन्दा योभन्दा अगाडि भइसक्नुभएका पूर्व अध्यक्षहरू सम्मान गर्न सिक्नुपर्छ। उहाँले केही हसम दिएर आज मगर उद्योग वाणिज्य संघ यो इतिहास बनाउनु भएको हो, यो इतिहासलाई मेट्न दिनु हुँदैन। त्यसकारण उहाँहरूलाई सम्मान गर्दै र मेरा बोर्डका साथीहरू सबैले सम्मान गर्दै मलाई जो बोकेर हिँड्नु भएको छ त्यो मेरो जितको सुनिश्चितता पनि हो भने आम मतदाताले आज चौथोपल्ट म लगातार निर्वाचित भइरहेको अवस्था छ। त्यसले गर्दाखेरि हिजो मैले राम्रो काम गरेर सफल काम गरेर उहाँले मलाई निर्वाचित गर्नुभएको होला नि। त्यसकारण अब पनि पहिलो काल अब अन्तिम मेरो अध्यक्ष भनेको जिल्लाको सबैभन्दा उद्योग वाणिज्य संघ मकरपुर जिल्लाको सबैभन्दा ठुलो पद हो, त्यो अध्यक्षता प्रणाली संस्था चलिरहेको हो। त्यसले गर्दा उहाँले मलाई विश्वास दिनुभएको र मैले पनि विश्वास गरेको कारणले नै मेरो जितको सुनिश्चितता हो।
अब यहाँ त बजार पनि घुमिराख्नु भएको छ र अहिले मात्र चुनाव लागेर मात्र होइन, अघिपछि पनि व्यवसायिकै हकहितको लागि लागिराख्नु भएको छ, काम गरिराख्नु भएको छ। अब सानो व्यवसायीले के भन्छन् भने प्रमोद सिंह रानाभाट हामीसँग आउँदैन, हाम्रो कुरै सुन्दैन भन्ने खालका चर्चा पनि बजारमा छन्।
हो हो हो।
र अर्को कुरा, साना व्यवसायीहरूको लागि र व्यावसायिक नीतिको लागि चाहिँ अहिले बन्द भइराखेका व्यापार व्यवसायहरू, धेरै साथीहरू वैदेशिक रोजगारमा गइराख्नु भएको छ। हेटौँडा बजार नै हामी घुमेर हेर्ने हो भने धेरै पसलहरू चाहिँ बन्दको अवस्थाहरू छन्। अब यसलाई चाहिँ यहाँले कसरी सम्बोधन गर्नुहुन्छ भोलिका दिनमा यदि यहाँले नेतृत्व पाउनुभयो भने?
हो, पहिला कुरो त मलाई चिन्दैन भन्ने कुरोमा म पक्कै पनि यसलाई मैले अहिले बजारमा आएको कुरो एउटा हुइम पनि फैलाएको हो। विशेष गरी के थियो भने म आज चौथो कार्यकालसँग उठ्दै गर्दाखेरि म उद्योग सेक्टरबाट मात्रै उठिरहेको अवस्था हो। उद्योग सेक्टर भनेको तपाईँको सेवामूलक कार्य हो, होइन? सेवामूलक कार्यको उद्योग क्षेत्रमा हाम्रो उद्योग वाणिज्य सङ्घमा मोटामोटी योभन्दा अगाडि 700 जना सदस्य थिए, तर समग्रमा 3000 व्यवसायी त्यहाँ सदस्य लिएको अवस्था थियो। र मैले आफ्नो इन्जिनियरिङ वर्कसप चाहिँ उद्योग सेक्टरमा भएको र म यातायात लाइनमा नै छु, होइन, त्यो पनि उद्योग सेक्टरमा भएको कारणले गर्दाखेरि प्रत्यक्ष रूपमा व्यवसायमा संलग्नता नभएको मात्रै हो। मलाई जोसँग नजिक हुनुहुन्छ, मेरो आनी बानी, मेरो आचरण, मेरो व्यवहार उहाँले जसले मसँग परिचित हुनुहुन्छ पक्कै पनि चिन्नुहुन्छ। त्यही कारणले गर्दा पनि साना व्यवसायमा आज नगएको अवस्था हो। तर म महासचिव हुँदै गर्दाखेरि सबै व्यवसाय संलग्न थिएँ र देख्नुभयो होला मैले गरेको कार्यशैली, मैले गरेको व्यवहार र मेरो आचरण त उहाँले पक्कै पनि बुझ्नुभयो होला। के अफवाह फैलाएको हुन् जो बजारमा बसेर चाहिँ खाद्यान्नको व्यवसाय गर्छन्, कपडाको व्यवसाय गर्छन्, ऊ अलिकति परिचित हुनु स्वाभाविक हो। मेरो बजारभन्दा अलिकति तल्लो अवस्थामा रहेको मेरो व्यवसाय हो। त्यसले गर्दा म अपरिचित अलिकति क्लोज मात्रै नभएको हो, तर त्यो होइन। म बजारमा यही जन्मेको हुँ, 30औँ वर्षदेखि यही मकवानपुरमा छु। 12 वर्षदेखि उद्योग वाणिज्य संघमा संलग्न भएर मैले आफ्नो निर्वाह गरेको छु। त्यसले गर्दा जो भनेको त्यो सत्यता होइन। त्यसका नचिन्ने व्यक्तिहरूसँग म अवश्य पनि केही त्यस्ता छन् भने कमी कमजोरी म सुधार्दै म यहाँको घर दैलोमा पनि आउनेछु। यो मैले यहाँ भन्न चाहेँ। र अर्को कुरो जुन यहाँले अब के आशा गर्नुहुन्छ भने पक्कै पनि अहिले व्यवसाय बन्द गराएर वैदेशिक रोजगार गइरहेको अवस्था छ, त्यसलाई मैले रोक्ने प्रयत्न गर्छु। मकवानपुर उद्योग वाणिज्य सङ्घमाको सिफारिसमा म निजी क्षेत्र, ब्याङ्किङ क्षेत्रसँग समन्वय गरेर बिना धितोमा मैले कर्जा प्रवाह गर्ने पहिलो मेरो योजना हुनेछ, जसले गर्दा त्यसको आम व्यवसायको ग्यारेन्टी उद्योग वाणिज्य सङ्घ बसेर, किनभने जिल्लामै बस्छ, जिल्लामै व्यापार गर्छ, उसको ब्याकग्राउन्ड हेरेर मैले सिफारिस गर्छु। हामी संस्थागत रूपमा मैले भनिरहेको छु। त्यसले गर्दाखेरि उसलाई उत्साहित प्रोत्साहन गरौँ र भएको व्यवसायहरूलाई चाहिँ तपाईँको ब्याङ्कमा कुनै समस्या छ भने, घरभाडाको कुनै समस्या छ भने त्यसको पनि म भूमिका अगाडि मैले नेतृत्व गरेको संस्थाको अगाडि पङ्क्तिमा उभिएर म त्यसलाई पनि समन्वय गरेर उहाँ उसको व्यवसायलाई पनि चाहिँ तपाईँको चाहिँ व्यवसाय गर्न उत्साहित बनाउँछु। त्यसले मेरो त्यो पनि योजना रहन्छ। र भएका कति घरेलु उत्पादन होस्, होइन, यहाँको उत्पादन जे पनि जो कुनै पनि वस्तु होस्, 3 महिना 6 महिनामा एउटा चाहिँ प्रमोसन गर्ने वातावरण गरेर एक्सपो गर्ने हामीसँग उद्योग वाणिज्यको पल्पसको भवन आफ्नै छ। त्यहाँ विभिन्न मेला नभनिकन एउटा एक्सपो लगाएर पनि आफ्नो उत्पादनहरूलाई बजार निर्यात आयात गर्ने एउटा चाहिँ पुलको माध्यम पनि मैले गर्छु। त्यसले गर्दा पनि अहिले खस्कँदो व्यवसायहरूलाई चाहिँ मैले बचाउने नै मेरो उद्देश्य हो, रहन्छु, गर्छु र म यसमा पूर्ण रूपमा सफल पनि बनाउँछु भन्ने मैले बुझेको छु।
र यतिखेर चाहिँ यहाँको समकक्षी आकांक्षी हुनुहुन्छ जो, होइन, उहाँलाई के भन्न चाहनुहुन्छ?
मैले के भन्छु भने मेरो समकक्षी आकांक्षी हामी आज पनि सँगसँगै बोर्डमै छौँ, आउनुहोस्, हात मिले गरौँ, सँगै मिलौँ, समय धेरै छैन। अहिले नेपाल उद्योग महासङ्घले पनि विधान संशोधन गरेर 2 वर्षे कार्यकाल आउँदैछ। 2 वर्ष कार्यकाल भने धेरै लामो होइन, पालैपिलो गरौँ। अहिलेलाई मलाई नेतृत्व गर्ने अवसर दिनुहोस्, उहाँलाई म आग्रह गर्न चाहन्छु र यसपछि तपाईँले गर्नुहोस्, म पनि उहाँलाई आग्रह गर्न चाहन्छु। किनभने मैले 3 वर्ष अगाडिदेखि नै हिजोको दिन म उम्मेदवार थिएँ। मेरो कारणवश, मेरो आफ्नै घरायसी कारणले गर्दाखेरि मैले उम्मेदवार दिन सकिनँ। व्यवसाय पनि रहनुपर्छ, व्यवसाय रहे मात्रै त्यो संस्थाको लिड गर्न सकिन्छ भन्ने हेतुले नै म 3 वर्ष अगाडि ब्याक भएको हुँ र उहाँले पनि मलाई एक किसिमले मैले बुझेअनुसार अगाडि बढ जस्तो आश्वासन बुझेको थिएँ। तर चुनावीभन्दा 2-4 महिना अगाडि मात्रै उहाँले घोषणा गर्नुभयो, त्यही पनि केही बिग्रेको छैन। अहिलेसम्म मैले टिम घोषणा पनि गरेको छैन, आउनुहोस् हात मिले गरौँ। अहिलेलाई मलाई नेतृत्व गर्ने अवसर दिनुभयो भने मेरो प्रतिपक्षी साथीलाई पनि आग्रह गर्छु र भोलिलाई उहाँले गर्दा म सँगसँगै मैले पनि सहयोग गर्छु। र आम हेटौँडा नगरदेखि हेरिरहनुभएका यो युट्युब च्यानल मार्फत हेरिरहनुभएका मतदाताहरूलाई, मेरो व्यवसाय मित्रहरूलाई एकपल्ट मलाई प्रमोद सिंह रानाभाटलाई टिमलाई नै सहयोग गरी निर्वाचित गर्नुभयो भने यहाँहरूको व्यवसायको हकहितको लागि म प्रण भएर लाग्नेछु र सफल बनाउँछु। त्यो विश्वास दिनलाई मलाई मतदान गरी यो आउनु 58 वार्षिक साधारण सभा जुन पुस 27 गते निर्वाचन हुँदैछ, त्यहाँ सम्पूर्ण व्यवसायी मित्रहरू जो सदस्य हुनुहुन्छ सबैजना आएर मतदान गरी निर्वाचित गराउन अनुरोध गर्न चाहन्छु।
हस् प्रमोद दाई, आसन्न मकवानपुर उद्योग वाणिज्य सङ्घको 58औँ साधारण सभा तथा निर्वाचनको यो विशेष संवादमा यहाँले हामीलाई समय पनि दिनुभएको छ र हाम्रा दर्शकले धेरै इन्फर्मेसन पनि प्राप्त गरिसक्नु भएको छ। यहाँलाई समय र संवादको लागि धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद। मलाई आज दुई शब्द बोली मेरो मतदातासम्म, मेरो व्यवसायसम्म मेरो एउटा भनाइ राखिदिने अवसर दिलाइदिनु भएमा यो देवकोटा कान्छो भाइलाई धेरै धेरै धन्यवाद।
हस्,
नमस्ते।